नमस्कार आदरणीय दर्शक महानुभावहरू, सनातन संस्कृतिमा धर्म, अर्थ, काम, मोक्ष चतुर्थ पुरुषार्थको प्राप्ति हुनु जरुरी मानिन्छ। त यसमध्ये अर्थ र काम हाम्रो प्रारब्धमा बढी भर पर्ने पर्छ। जस्तै भोजन भोजन शक्ति शर्तिर शक्ति वराङ्गना सनाल पश्य तपसा फलम। असल मान्छेसँग विवाह हुनु रे, मिठो मिठो खान पाउनु हुनु रे जन्म जन्मान्तरको फल हो। यस कारणले भोगको वस्तु विशेष गरेर हाम्रो प्रारब्धको कारणले बढी प्राप्ति हुने गर्छ र पुरुषार्थले पनि त्यसलाई प्राप्ति हुन्छ, तर आधार भनेको प्रारब्ध नै हुन्छ। तर अब जस्तै धर्म र मोक्ष हामीले हाम्रो पुरुषार्थबाट प्राप्ति गर्न सक्छौँ। कर्म गरेर, सदकर्म गरेर हैन हामीले धर्म र मोक्षको साधना गर्नुपर्छ हैन। र अब काम र अर्थमा हामीले के विशेष रूपमा ध्यान दिनुपर्छ भन्दाखेरिमा कर्म त गर्ने, तर फल हाम्रो अधीन नभएको हुँदा फल उपरवालामाथि छोड्ने, तर हामीले गरेको कर्मको प्रतिफल त अवश्यमेव मिल्ला। अतएव हामीले गरेको सदकर्मको प्रतिफल सदस्वभाव सौभाग्य बनेर हामीलाई अवश्यमेव प्राप्त हुनेछ। र यसलाई हामी कहाँ देख्न सक्छौँ भन्दाखेरि अब आदि नारायण क्षीरसागरमा शेषनागमा सुतिरहनुहुन्छ योग निद्रामा। यो आम निद्रा होइन, योग निद्रा हो। यस कारणले उहाँ सत्य सनातन भगवान अक्षय सुखानन्दका शाश्वत स्रोत, अक्षय स्रोत हुनुहुन्छ र अजर अविनाशी हुनुहुन्छ हैन। योग निद्रा हो त्यो। त्यही निद्राबाट जगतलाई हैन सृष्टि पालन र नियन्त्रण गरिरहनु भएको छ, सुचारू गरिरहनु भएको छ। तर माता आदिशक्ति महालक्ष्मीलाई सेवा गरिरहेकी छन्। उनका दुई रूप, परा र अपरा रूप हुन्छन् हैन। तब परारूप भएर त उहाँ स्वयं भगवानको हृदयमा बास्नुहुन्छ, तर अपरा रूप भएर यावत सृष्टिलाई विभिन्न प्रकारले सुख प्रदान गर्नुहुन्छ, पोषण गर्नुहुन्छ। अतएव हामीले गरेको सदकर्मको प्रतिफल निसन्देह प्रभुको अनुकम्पाले यस स्वरूपको हैन दृष्टि माने बोधबाट हामीले के, दर्शनबाट के बुझ्छौँ भने मेहनत गरेमा, सदकर्म गरेमा निसन्देह सफलताले पाइला चुम्ने गर्छ। अतएव हामी जीवनमा धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थको प्राप्ति गर्नुपर्छ, तर धनी बन्नुपर्छ। तर कस्तो भने जस्तै भगवान स्वयं लक्ष्मीका स्वामी हुन्, आदि ब्रह्म हिरण्यगर्भ स्वयं सरस्वतीका स्वामी हुन्, तर ऐश्वर्यवान हुन्। तर के यसमा के छ भन्दाखेरि पनि सदकर्म जरुरी छ हैन। अब जस्तै नकारात्मक कर्म गरेर, असद कर्म गरेर पनि धनी धनी हुन्छन् नि मान्छे, हत्या गरेर, हिंसा गरेर, लुटपाट गरेर, तर त्यो धन माया हो। लाटो कसेरोमा बसेको जस्तै अन्ध्यारोमा उज्यालो हुँदैन, त्यति बेलाको लक्ष्मी माया हुन्। र जब हामीले सदकर्म गरेर धनार्जन गर्छौँ त्यति बेला माता लक्ष्मी भगवान नारायणको काखमा बसेर आएकी हुन्छन्, हरेक प्रकारको अष्ट लक्ष्मी रूपी आशीर्वाद प्रदान गर्छिन्। अथवा हामीले सदकर्मबाट, सद्वृत्तिबाट धन अर्जन गर्नुपर्छ। सही प्रकारले कामको कुरामा आयो भने र हामीले हाम्रो सृष्टिलाई सञ्चालन गर्नु निमित्त यसको औचित्य छ, तर अति सर्वत्र वर्जित र यसमा मिथ्यापन आउनु हुँदैन। यस कुरामा हामीले सदैव ध्यान राख्नुपर्छ। हाम्रा इन्द्रियहरूलाई हामीले हैन सदुपयोग गर्नुपर्छ र यसरी सदुपयोग गर्यो भने त्यो हाम्रो साथी बन्छ। दुरुपयोग गर्यो भने त्यही रुद्र भनेको भगवान शिवको जो रूप छ नि, रुद्र भनिन्छ नि, महारुद्र, सब प्रकारको नकारात्मकता अति छन् भने त्यसलाई नष्ट गरिदिने गर्छन्। अर्थात् त्यो भन्न खोजिएको के भन्दाखेरिमा कुनै प्रकारले अति गर्नु हुँदैन। यी कुराहरूमा यदि हामीले ध्यान राख्न सक्यौँ, सद्विवेकले कार्य गर्न सक्यौँ भने हामीले यो लोक परलोक दुईटैलाई धन्य बनाउन सक्छौँ, समृद्ध बनाउन सक्छौँ, सुखी र सफल बनाउन सक्छौँ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य दक्षिणायन, श्री साके 1943, नेपाल सम्वत 1141, विक्रम सम्वत 2078 साल आश्विन महिनाको 31 गते, तदनुसार सन् 2021 अक्टोबर महिनाको 17 तारिक आइतबार, आश्विन शुक्ल पक्ष द्वादशी तिथि, शतभिषा नक्षत्र, वृद्धि योग, भवकरण, आनन्द आदिमा राक्षस योग, चन्द्रमा कुम्भ राशिमा भ्रमणशील रहला। काठमाडौँमा सूर्योदय आज बिहान 6:05 भएर सूर्यास्त साँझ 5:31 हुनेछ। आजको राशिफल। मेष राशि, ग्रह गोचर अत्यन्तै अनुकूल फलदायक छ। रोकिएको धन उठ्ला, रोकिएको कार्य बन्नेछ, विद्या बुद्धि बढ्नेछन्। यसै प्रकारले गरिएको प्रयास र परिश्रमको मिठो फल पाउनुहुनेछ। धन सम्पत्ति ऐश्वर्य बढ्नेछन्, मान सम्मान बढ्नेछन्, ख्याति फैलिनेछ। वृष राशि, समय अत्यन्त शुभ र सफलताकारक छ। उन्नति होला, पदोन्नति होला, यस वर्ष शुभ रहनेछ। मनअनुकूलको कार्य बन्ला, दायित्वलाई पूरा गर्नुहुनेछ, विजयश्री मिल्नेछ, उच्चाधिकारी गुरुज्ञानीको आशीर्वाद मिल्नेछ, सहयोग मिल्नेछ, समयले साथ दिनेछ। मिथुन राशि, समय शुभ र भाग्यवर्धक छ। कुनै धार्मिक स्थल, तीर्थस्थल, पर्यटकीय स्थल, पर्वतीय स्थल आदि क्षेत्रमा भ्रमण गर्नुहुनेछ। विद्याको अध्ययन अध्यापनको लागि पनि यात्रा हुने देखिन्छ। यसै प्रकारले मान यश बढ्ला, ख्याति फैलिनेछ। धर्म कर्ममा त रुचि बढ्ला नै, कार्यक्षेत्रमा पनि प्रगति हुनेछ। कर्कट राशि, समय मिश्रित फलदायक छ। शुभाशुभको स्थिति रहला, धनको आवागमन भइरहनेछ। गुरु ज्ञानी उच्चाधिकारीसितको व्यवहारमा नम्रता राख्नु पर्ला। नियम कानुनलाई उपेक्षा नगर्दा बेस रहला। स्वास्थ्यमा ध्यान राख्नु पर्ला। सिंह राशि, समय अनुकूल फलदायक छ। सुख सम्पन्नता बढ्ला, धन यशमान आरोग्यता बढ्नेछन्। यसै प्रकारले गरिएको प्रयास र परिश्रमको मिठो फल पाउनुहुनेछ। दाम्पत्य सुखको मधुरता बढ्ला, साझेदारीको कार्य बन्ला, समयले साथ दिनेछ, विजयश्री मिल्नेछ। कन्या राशि, ऋण रोग र शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बलियो बन्नेछ। उन्नति होला, पदोन्नति होला, दायित्वलाई पूरा गर्नुहुनेछ, विजयश्री मिल्नेछ, सुखी र सफल रहनुहुनेछ। तुला राशि, इष्टमित्र प्रेम पात्र सन्तानको सहयोग समर्थन मिल्ला। बौद्धिकता, रचनात्मकता, कलात्मकतासित सम्बन्धित कार्य बन्नेछ। साथीभाइ बीचको आमोद प्रमोदमा रमिरहनुहुनेछ, आनन्दित रहनुहुनेछ, सुखी र सफल रहनुहुनेछ। वृश्चिक राशि, समय मिश्रित फलदायक छ। शुभाशुभको स्थिति रहला, धनको आवागमन भइरहनेछ। अरूको भरमा बस्नु, विवादमा पर्नु, जोखिममा पर्नु उचित नहोला। आफ्नै बल विवेकले कार्य गर्नु हितकर रहला। धनुराशि, आँट साहस पराक्रम बढ्ला, सुख सम्पत्ति ऐश्वर्य बढ्नेछ। गरिएको प्रयास र परिश्रमको मिठो फल पाउनुहुनेछ, सुखी र सफल रहनुहुनेछ। कुम्भ राशि, समय शुभ र उन्नतिकारक छ। धन यशमान बढ्ला, आफन्त बीच आनन्द उठाउनुहुनेछ। यसै प्रकारले बोली र व्यक्तित्वको प्रभाव बलियो बन्ला, वार्तामा सफलता पाउनुहुनेछ। पैतृक धन सम्पत्तिको सित सम्बन्धित समस्याको समाधान खोज्नुहुनेछ, सुखी र सफल रहनुहुनेछ। कुम्भ राशि, समय अत्यन्तै अनुकूल फलदायक छ। आरोग्यता बढ्ला, उन्नति होला, पदोन्नति होला, मनअनुकूलको कार्य बन्ला, मिठो भोजन पाउनुहुनेछ, हाँस विलासमा रुचि रहला, सुखी र सफल रहनुहुनेछ, ख्याति फैलिनेछ। मीन राशि, समय मिश्रित फलदायक छ। शुभाशुभको स्थिति रहला, भागदौड व्यस्तता बनिरहला, खर्च बढेको लाग्ला, अरूको भरमा बस्नु, विवादमा पर्नु, लापरवाही गर्नु उचित नहोला। कुनै महत्त्वपूर्ण वस्तु नहराओस् भनेर ध्यान राख्नु पर्ला। गुरु ज्ञानी सितको व्यवहारमा नम्रता राख्नु पर्ला। संयम र विवेकले कार्य गर्नु हितकर रहला। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमै सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: thenepaltop@gmail.com, अर्को jagatgurujyotishacharyb@gmail.com। आदरणीय दर्शकवृन्द, जगत पञ्चमहातत्वहरूले बनेको छ। पञ्चमहातत्व पृथ्वी, जल, तेज, वायु, आकाश। त हामीले नियमित रूपमा यी पञ्चतत्वहरूको सानिध्यमा रहिरहनुपर्छ र आवश्यक पनि छ। यी पञ्चतत्वहरूमध्ये कुनैमा अशुद्धि आयो भने अथवा कुनैमा असन्तुलन आयो भने त्यो हाम्रो लागि कुनै न कुनै रूपमा कष्टको कारक बन्ने गर्छ। अतएव भौतिक रूपमा त हामीले यसलाई संरक्षण सम्वर्धन गर्नै पर्छ। जस्तै अब विशेष रूपमा भनौँ 70 देखि 72% जति पानीले हाम्रो शरीर बनेको छ। अतएव हामीले नियमित रूपमा शुद्ध जलको ग्रहण गर्ने हैन। यसै प्रकारले अब विशेष रूपमा शुद्ध जलमा स्नान गर्ने त्यो साह्रै कल्याणकारी हुन्छ। यसै प्रकारले अब विशेष रूपमा अब 12% भूमिको भाग हुन्छ। यस कारणले हामीले अब आफ्नो नाङ्गो खुट्टाले अथवा गार्डनमा के बगैँचा आदिमा हामीले खेत आदिमा काम गर्नु समय समयमा त्यो पृथ्वी तत्त्वको सन्तुलनको लागि साह्रै राम्रो हुन्छ। टीका जुन लगाइन्छ गोपी चन्दन, त्यो पनि पृथ्वी तत्त्व भएको हुँदा टीकाको धारण पनि हितकर रहन्छ। यसै प्रकारले अब विशेष रूपमा हजुरको वायु तत्त्वको पनि सारा महत्त्व छ र अब वायु तत्त्व हाम्रो शरीरमा व्यापक रूपमा 6% जति छ र वायु तत्त्वको अभावले त हैन एक क्षण बाँच्न सकिँदैन। अतएव यसको निमित्त बिहान खुल्ला फाँट मैदानमा हैन सूर्योदयको बेलामा ब्रह्म मुहुर्तमा यसो वायु स्नान गर्नु, त्यति बेलाको वायुमा अमृत तत्त्व सञ्चन भएको हुन्छ हैन, त्यो हामीले ग्रहण गर्नु साह्रै कल्याणकारी हुन्छ। त्यति बेलाको उदाउने सूर्यमा हैन प्राण ऊर्जा हुन्छ, त्यो रश्मिमा त्यही ग्रहण गर्नु साह्रै कल्याणकारी हुन्छ। त्यो अग्नि तत्त्वको लागि पनि राम्रो हुन्छ, 4% जति हुन्छ हाम्रो शरीरमा। एवं प्रकारले हैन हामीले भगवानलाई धूप दीप बाल्ने बेलामा हैन अथवा बिहान सूर्यको स्नान गर्नु, कहिलेका अग्नि ताप्नु हैन आरती लिनु आदि त्यो साह्रै कल्याणकारी मानिन्छ। यसै प्रकारले कहिलेकाहीँ खुल्ला फाँट मैदान आदिमा भ्रमण गर्नु हैन, रङबिरङ्गी रङ्गीचङ्गी पुष्पहरू हैन आदिकोमा तिनीहरूको सङ्गति गर्नु हैन, तिनीहरूको प्रभावले गर्दा आकाश तत्त्व हाम्रो प्रभावित हुने गर्छ, शुद्ध हुने गर्छ र आकाश तत्त्व शुद्ध भयो भने जीवनमा नयाँ नयाँ विकासको अवसरहरूको प्राप्ति हुने गर्छ, नयाँ स्फुरण आउँछ, नयाँ ज्ञान ऊर्जा बढेर आउँछ, प्रज्ञा बढेर आउँछ। ती सबै कुराहरूलाई हामीले ध्यान राखौँ र आफ्नो जीवनलाई सन्तुलित बनाऊँ, आफ्नो पक्षलाई कल्याणकारी बनाऊँ, स्वस्थ रहौँ, निरोग रहौँ, दीर्घजीवी रहौँ, सुखी रहौँ, सफल रहौँ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगतगुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।